लानाङ लानाङ धन्यवाद पिन्बाङ। साँच्चै य्हाङला लोछार, नयाँ वर्ष, नयाँ संवत्‌मा प्रवेश भएको दिन, पुरानो वर्षलाई जब हामी चैत मसान्तको अन्तिम दिनलाई बिदाई गर्छ, वैशाख 1 गते हामी नयाँ साललाई उत्सवको रूपमा मनाउँछ, त्यो नै हाम्रो लोछार हो। त्यो नै हाम्रो संस्कृतिको पहिचान हो। म एउटा यहाँ अग्रज साथीहरूले अथवा हाम्रो अतिथिगणहरूले, अतिथिज्यूहरूले जति आफ्नो तर्क वितर्कबाट व्याख्या गरे, त्यो एउटा म चाहिँ के भन्छु भने एउटा सांस्कृतिक कर्मी भएको हुनाले उहाँको धार्मिक अध्ययन हिसाबले त्यो व्याख्या गरिरहनु भएको छ। तर धर्ममा चाहिँ जातीय पहिचान हुँदैन, धर्ममा जात जाति हुँदैन, धर्म कसैको बेवा हुँदैन, सबैको हुन्छ। त्यसैले धर्ममा जातीय पहिचान नहुँदो रहेछ। यो कुरालाई पनि मनन गर्नुपर्छ। यो सांस्कृतिक पर्व भन्ने चाहिँ हाम्रो सामाजिक रूपमा सम्पूर्ण तामाङ समुदायको पहिचान हो। र एउटा ग्याल्पो र सोनामको यहाँ धेरै चर्चाहरू चलेको छ, धेरै कुराहरू आइरहेको हुन्छ। के हामी तामाङ समुदायभित्रको तामाङ हो कि टिबेटन समुदायभित्रको तामाङ हो? यो चाहिँ अझ हामीले क्लियर रूपमा बुझ्नु सकेका छैन। र त्यो टिबेटन छोरीभित्रलाई संवत् 21औँ अहिले 46को छ भने हाम्रो यो सोनाम लोसारको संवत् 28औँ 55मा छ। यो कसैलाई हामी सबभन्दा आगामी दिनहरूमा हामी लोछार मनाउँदा आउने पाहुनाहरूले पनि केही ज्ञानहरू सिकेर जाओस् र हाम्रो पर्वहरू थाहा पाओस् र उहाँहरूले पनि आफ्नै तरिकाले व्याख्या गर्न सकोस् भन्ने म चाहन्छु।